दर्शकबिन, भुन्टी सिरियलमा के भइरहेको छ र के हुँदैछ भन्ने विषयको बारेमा छोटो मिठो चर्चा गर्नका लागि हजुरहरू सामु उपस्थिति भइसकेका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति बेला भने भुन्टी सिरियलमा एकदमै डरलाग्दो घटना घटेको छ। हो दर्शकबिन, यति बेला भने टोकोलेको कारणले गर्दा भुन्टीले आफ्नो ज्यान गुमाउनु परेको छ। आखिर यो सबै कसरी हुन पुग्यो त? हो दर्शकबिन, जब भूपेन्द्र भने गाउँको घर आएर भुन्टीलाई चारैतिर खोजेका हुन्छन्। जब भूपेन्द्रले भुन्टीलाई त्यहाँ नदेखेपछि आफ्नो बुवालाई भुन्टी कहाँ छे, मलाई जसरी पनि भुन्टी कहाँ छे भनिदिनुस् बुवा भनेर सोधेका हुन्छन् र बुवाले पनि भूपेन्द्रलाई भुन्टी माइत गएकी छे भनेर भनेपछि भूपेन्द्र भने भुन्टीलाई लिनको लागि ससुराली जाँदै गर्दाखेरि बाटोमा भने भूपेन्द्रले ओख्लेलाई भेटेका हुन्छन्। जब ओख्लेसँग उनको केही कुराहरू भएको हुन्छ तब भने ओख्लेले भने मेरी मितिनी ज्यूलाई त यसले लैजाला नै जस्तो कुरा गरिराखेको छ, मैले यो सबै कुराहरू कसरी रोक्ने होला। यति बेला भने सुकुमायाजी पनि हुनुहुँदैन, यदि मैले भुन्टी मितिनी ज्यूलाई उहाँसँग जान दिएँ भने त मलाई सुकुमायाजीले कराउनुहुन्छ, अब मैले के गर्ने होला भनेर ओख्लेले भने हतार हतार सर्टकट बाटो गएर टोकलेको परिवारलाई भूपेन्द्र भुन्टीजीलाई लिन आउँदै हुनुहुन्छ भनेर खबर पुर्याएका हुन्छन्। जब यो खबर सुनेर भने टोकले एकदमै रिसाएका हुन्छन्। त्यस्तो पापीसँग त मेरो बहिनीलाई कुनै पनि हालतमा म जानै दिँदिनँ भनेर टोकलेले भने ओख्ले र जमुना दिदीलाई भनेका हुन्छन्। यति बेला भने भुन्टी र भुन्टीको बुवा आमा पनि घरमा हुँदैनन् र टोकलेले भने त्यसलाई यो घरमा आउन भन्दा अगाडि नै हामी त्यसलाई बाटोमै गएर त्यहीँबाट नै फर्काउनु पर्छ भनेर जमुना दिदी र ओख्लेलाई भनेका हुन्छन् र तिनैजना मिलेर भूपेन्द्रको बाटो छेक्नलाई आधी बाटोसम्म पुगेका हुन्छन्। जब उनीहरूले भूपेन्द्रलाई देख्छन् र भूपेन्द्रको बाटो छेक्छन्, यो देखेर भने भूपेन्द्र एकदमै रिसाउँछ र ऊ टोकले र ओख्लेको मुखमुखै लाग्छ। जब टोकलेले भने म मेरी बहिनीलाई तेरो साथमा कुनै पनि हालतमा पठाउने नै छैन, तँ जस्तो पापीले मेरो बहिनीलाई लगेर फेरि दुःख दिनलाई म कुनै पनि हालतमा मेरो बहिनी पठाउँदिन भनेर भूपेन्द्रलाई भनेपछि भूपेन्द्र भने रिसको आवेगमा आएर भुन्टीको आफ्नै शिरमा लिन आउँदा पनि तपाईँ भने पठाउँदिन पठाउँदिन भन्नुहुन्छ, तपाईँ त बाटोमा भेटेको दाइ नै पो पर्नुभयो, मसँग भुन्टीलाई पठाउँदिन भनेर आफैसँग राख्ने विचार छ कि क्या हो भनेर जब भूपेन्द्रले भने दाजु बहिनीको जस्तो पवित्र सम्बन्धमा औँला उठाएका हुन्छन् तब भने टोकाले रिसले आगो भएका हुन्छन्। यो सुनेर भने टोकले एकदमै रिसाएका हुन्छन्, तँ जस्तो पापीले त सबै कुराहरू गलत नै सोच्दो रहेछस्, तँलाई त मैले जानेको छु भनेर ओख्लेलाई राम्रोसँग समातेर राख्नु यसलाई भनेर टोकले भने तरबार लिन गएका हुन्छन्। केही समयपछि टोकलेले तरबार लिएर आएर भूपेन्द्रलाई हान्न खोज्दाखेरि भुन्टीले भने बीचमा आएर छेकेकी हुन्छन्। जब उसले छेक्दाखेरि त्यो तरबार भने भुन्टी आफैलाई घोपिन पुगेको हुन्छ। हो दर्शकबिन, जब भूपेन्द्रले आफ्नै दाजुबहिनीको सम्बन्धलाई पनि नराम्रो भनेपछि टोकले भने आवेगमा आएर भूपेन्द्रलाई मार्न खोज्दाखेरि आफ्नै बहिनी भुन्टीलाई तरबारले हान्न पुगेका हुन्छन्। हो दर्शकबिन, यति बेला भने भुन्टी सिरियलमा हामीले कल्पना नै नगरेको घटना घटेको छ। जब भुन्टीको जीवनमा केही खुसीका क्षणहरू आउन लागेका थिए तर ती खुसीहरू आउन भन्दा पहिला नै सबै सेलाएर र बिलाएर गएका छन्। भूपेन्द्रले पनि आफ्नो गल्तीहरू सबै स्वीकारेर भुन्टीसँग नयाँ जीवनको सुरुवात गर्छु भन्ने सोचले भुन्टीलाई लिन आएका थिए तर अचानक टोकले र भूपेन्द्र बीच भनाभन परेपछि टोकलेले भने आफ्नो रिसलाई कन्ट्रोलमा राख्न नसकेर भूपेन्द्रमाथि खुकुरी प्रहार गर्न खोज्दा भुन्टीलाई लागेको थियो। हो दर्शकबिन, अब भने भुन्टी सिरियलमा के हुन्छ होला त? के भुन्टी साँच्चैकै मर्सिन होला त? हजुरहरूलाई के लाग्छ? मनमा लागेको विचार लेख्न भने अवश्य पनि नभुल्नुहोला।